भएका चुनौतीलाई अवसरमा परिणत गर्दै आज यो दिनसम्म हामी कार्यक्रम गर्न सफल भयौँ। यसका लागि यहाँहरू पत्रकार धेरै धन्यवादको पात्र हुनुहुन्छ। चाहे तपाईँहरूले सकारात्मक सूचना प्रवाह गर्नुहोस्, चाहे नकारात्मक गर्नुहोस्। नकारात्मक गरेको पनि कतिपय हाम्रो लागि फिडब्याक भएको थियो त्यो बेलामा, तर कहाँनिर अलिकति अप्ठ्यारो अथवा कता कता चित्त दुख्ने भने बुझ्दै नबुझिकन हावातालमा लेख्यो भने चाहिँ अलिकति चित्त बुझ्दो रहेछ, दुख्दो रहेछ, बुझ्दो होइन दुख्दो रहेछ। त्यो चाहिँ अब यहाँहरूले के अरे यो अनलाइन अथवा पुँजी बजार बढाउनका लागि स्पेसली यो हाम्रो आर्थिक मिडियाले धेरै ठुलो रोल खेलेको छ। र यहाँहरू दुईटा खुट्टामा त्यो के अरे दुईटा डुङ्गामा खुट्टा एउटै खुट्टा हालेर पनि कता कता त्यस्ता न्युज भएका हुन् कि त्यसमा हामी सतर्क हुनुपर्ने देख्छौँ। भन्नुको मतलब पत्रकार पनि हुने, बजारमा खेल पनि खेलिराख्नु हो भने आफ्नो अनुकूलको न्युज हुने, यता कता त्यस्ता न्युजहरू पनि हामीले देखेका छौँ। त्यो नगरिदिनु होला। हामी प्रोफेसनली पत्रकार हौँ, पत्रकारकै रूपमा यसलाई सकारात्मक रूपले अगाडि बढाउँ र नकारात्मक केही कुरा छन् भने पनि बुझेर मात्रै अथवा भित्रको कुरो के हो त्यसलाई हेरेर मात्रै लेखिदिनु हुन म साह्रै आग्रह गर्दछु। हिजोको मात्रै उदाहरण दिन चाहन्छु म। हिजो त्यो डेटा सेन्टरमा उसको कता कनेक्टिभिटी मिलिन्छ, ल नेप्सेको अनलाइनले त कामै गरेन भन्ने कुरो आयो। अब यो कस्तो हुन्छ भने सबै नेप्से, अब हामीले ब्याङ्कसँग इन्टिग्रेसन गऱ्यौँ, भोलि ब्याङ्कको पेमेन्ट भएन भने ल नेप्सेको अनलाइनले कामै गरेन भन्ने कुरा हुन्छ। यहाँ कतिवटा पार्टी आबद्ध छन् यो भित्र हेरौँ, ब्याङ्क छ, क्लियरिङ हाउस छ, स्टक ब्रोकर छ, अब यो कनेक्टिभिटीको पनि कुरा होला। त्यो कारणले हामीले प्रयास गर्ने हो, हामीसँग भएको साधन स्रोतलाई उच्चतम प्रयोग गरेर प्रयास गर्ने हो। र यो प्रयासमा क्लियरिङ हाउसले हामीलाई धेरै ठुलो सहयोग गरेको छ। त्यसका लागि स्पेसली त्यहाँको सिओ साहब लगायत सम्पूर्ण प्राविधिक मित्रहरू जो हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु यो हाम्रो काममा। किनभने हामीले चारवटा मात्रै ब्याङ्क भनेर पहिले भनेका थियौँ, त्यसमा पनि हामीले बुझेनौँ पत्रकारले, चारवटा मात्रै क्लियरिङ ब्याङ्क किन यत्रा ब्याङ्क छन् भने हामीलाई दोष आयो। त्यो सिडिएसमा पहिल्यैदेखि जो क्लियरिङ ब्याङ्कको रूपमा आबद्ध भएका ब्याङ्कहरू हुनुहुन्थ्यो उहाँलाई मात्रै हामीले सुरुमा यो अनलाइनमा जोडेका हौँ, नयाँ छानेर ल्याएर अर्को गरेका होइनौँ, चारवटालाई गरेका थियौँ। अब त्यति भइसक्यो यहाँहरूले लेख्नुभयो चारवटा मात्रै भए, यो सकारात्मक न्युज हो कि यहाँहरूको, चारवटा मात्रै भए अरू किन भएन भन्दा ओहो यो अरूलाई जोड्नलाई के गर्नुपर्ने होला, हामीलाई आँखा खोलिदिनु भयो यहाँहरूले। खोज्दै गयौँ, हाम्रो निलेशजीलाई भेट्यौँ, उहाँहरूले अब अहिले भनिहाल्नुभयो 75-76वटा ब्याङ्क वित्तीय संस्थासँग आबद्ध हुनुहुन्छ उहाँ। र त्यो अनुसारको हामीले पुँजी बजारमा सेयर खरिद बिक्री गर्दाखेरि अब झन्झटै नगरिकन पैसा लेनदेन पनि हुने भयो। अब अनलाइनबाट कारोबार गर्दा सेयर खरिद बिक्री पनि गर्न पाउने भयौँ। अब हामी लगानी गर्दै हौँ, कतिपय हामी गुनासो के सुन्थ्यौँ भने ब्रोकरलाई अर्डर किन्नु र बेच्नलाई यति अर्डर गऱ्यो, यति मिनट ढिला गऱ्यो, यस्तो गऱ्यो, यो रेटमा भनेको यो रेटमा किनिदियो, 5 रुपियाँ 10 रुपियाँ कतै ठाउँमा हामीलाई यति घाटा भयो, ब्रोकरले यो गरिदियो भन्ने पनि त दिन्थ्यो नि। अब त त्यो भएन नि त। हामीले अनलाइनको आफूले युजर नेम र पासवर्ड लियौँ भने त त्यही बेला आफ्नो भनेअनुसारको प्राइसिङमा हामीले खरिद बिक्री गर्न पाउने माहौल आयो। र अब काठमाडौँ उपत्यका मात्रै, सहरी एरिया मात्रै दोस्रो बजार छ, यो नेपाल भनेको 77 जिल्लामा सबै ठाउँमा पुग्नुपर्छ भन्ने पनि मान्यता थियो। अब के भने पुँजी बजारमा लगानी गर्ने जुन 11,200 चान्चुनको लगानी गर्दा देख्नुभयो, मैले यसो हेर्दाखेरि इन्फर्मेसन पाएअनुसार, जानकारी पाएअनुसार काठमाडौँ उपत्यकाभन्दा बाहिरको सङ्ख्या बढी छ। जहाँ ब्रोकरको उपस्थिति छैन त्यो ठाउँबाट बढी लगानीकर्ताले जसले दोस्रो बजारमा लगानी गरिराख्नु भएको छ उहाँहरूले यो युजर नेम पासवर्ड लिएर काम गरिराख्नु भएको थियो। अब आज त सुखद कुरो हो। अब उहाँहरूले यो पेमेन्टको गेटवे पाएनौँ भन्दाखेरि नेपालको नियम कानुन अनुसार, हाम्रो गेटवेको पेमेन्टको सिस्टम अनुसार, ल अफ the land अनुसार त्यति किसिमको त रकम हामीले पुँजी बजारमा खरिद बिक्री गर्नका लागि अब कुनै कुनै ठाउँ जानै परेन। सिडिएसको पनि इडिआइएस पनि भयो, यताबाट भने उहाँहरूको कनेक्ट आइपिएस मार्फत हामीले खरिद बिक्री गरेको रकम पाउने र तिर्न पाउने सुविधा भयो। त्यो वास्तवमा सुखद कुरो हो। अब यो सँगसँगै भविष्यमा आउन सक्ने नयाँ अवसरहरू पनि त क्रमशः विकास हुँदै जाने थियो नि। विगत र वर्तमान हेर्दा पुँजी बजारमा विकास भएको छ र नेपालमा यति काम भएपछि पुँजी बजारले पुग्छ भन्ने पनि होइन। अब हाम्रो चुनौती के हो भने एक त अघि यहाँ एकजना साथीले भन्नुभयो, त्यो आन्सर चाहिँ पछि दिउँला। एक त हामीसँग भएका सदस्य दलालहरूको क्षमता पनि बढाउनु पर्ने अवस्था, उहाँहरूको कार्यक्षेत्र बढाउनु पनि पर्ने अवस्था। अर्कोतिर नेपालका 77 जिल्लामा अझ सकिन्छ भने सबै स्थानीय स्तरमा दोस्रो पुँजी बजारको पनि सधैँ सर्वसुलभ रूपले काम गर्न सक्ने क्षमताको वृद्धि गर्न हामी तत्पर छौँ। त्यसैका लागि गत सालसम्म हामीले यो के अरे जनचेतना अभियान अन्तर्गत लगानीकर्तालाई मात्रै गर्थ्यौँ। यो वर्षदेखि हामीले के विचार गऱ्यौँ भने लगानीकर्ता मात्रै गरेर नपुग्दो रहेछ, अब पत्रकार महोदयलाई पनि साथ लिनुपर्ने अवस्था रहेछ र त्यो सँगसँगै भविष्यमा नेपालको पुँजी बजारमा प्रवेश गर्न चाहने विद्यार्थी भाइ बहिनीहरूलाई पनि जानकारी दिँदा राम्रो हुने रहेछ भन्ने हाम्रो अनुभवले सिकाएर त्यसमा पनि हामी लागेका छौँ र अब यो आउने आगामी वर्षमा हामी यसलाई व्यापक रूपमा अगाडि बढाउँछौँ। दोस्रो बजारको प्रविधिले हामी अब करिब करिब पुग नपुग एउटा अन्तर्राष्ट्रिय स्तरको कारोबार गर्ने क्षमता दिन सक्यौँ। अब पेमेन्टको दृष्टिकोणले पनि हामीले त्यो सक्यौँ। अब ब्रोकरको कार्यक्षेत्र बढाउन अथवा भनौँ न उहाँहरूलाई सबै ठाउँमा को उहाँको उपस्थिति गराउनका लागि हामी विभिन्न मोडलमा यहाँ छलफलमा छौँ। त्यो छलफल अनुसार पुँजी बजारको दोस्रो यो प्लेटफर्म पनि सबै ठाउँमा पुग्छ। यहाँहरू सबै बधाईका पात्र हुनुहुन्छ र नेपालका पुँजी बजारका सबै लगानीकर्ताहरू यो बधाईको पात्र हुनुहुन्छ। अब आज स्पेसली हाम्रो अनलाइनसँग सम्बन्धित कुरो भएको हुनाले एक दुईवटा कुरा राख्नुपर्ने नै देखिन्छ, राख्नुपर्छ कि जस्तो लाग्यो, यहाँहरू मार्फत नै राख्नुपर्ने हो। अब तपाईँले देख्नुभयो यसको इतिहास 2071 सालबाट सुरु भएको देखिन्छ, अघि देखिहाल्नुभयो। हुँदै विभिन्न प्रक्रियाहरू पार गर्दै आजको मितिसम्ममा पुगेको देखिन्छ र 2074 सालमा 14 महिनाको अवधि लिएर तपाईँको वाइको र नेप्सेका बिचमा सम्झौता भएको देखिन्छ। त्यो सम्झौता अनुसार तपाईँको त्यो अवधिमा बिचमा अलिकति ग्याप पनि थियो, जस्तो मभन्दा पुरानो सिओ रिटायर भइसकेपछि बिचमा म यहाँ आउँदाखेरि एसआरएस कुनै पनि नभएको अवस्था थियो र त्यो अवस्था हुभयो अगाडि बढाउँदा अहिले त तपाईँहरूले यहाँ भ्रष्टाचार भएको रहेछ कि के हो भनेर सोध्नुभयो। त्यही कारणले मलाई पनि के लाग्यो भने अब यो व्यक्तिगत रूपमा मैले यस्तो जोखिम मोल्नु हुँदैन। हाम्रो सम्बन्धित निकाय भनेको अर्थ मन्त्रालय हो र अर्थ मन्त्रालयमा सोधौँ यसलाई अगाडि बढाउने हो कि के गर्ने हो, एग्रिमेन्ट यस्तो छ भनेर एसआरएस सहितकै हामीले अनुरोध गरे अनुरूप नेपाल सरकारले अर्थ मन्त्रालय अन्तर्गत विज्ञान प्रविधि मन्त्रालयको के अरे प्राविधिक एउटा टोली गठन गरेर यो हेर्नुभयो, उहाँहरूले एसआरएस हेर्नुभयो, यहाँ भएका एग्रिमेन्ट हेर्नुभयो, विगतमा भएका 71 सालदेखिका डकुमेन्ट हेर्नुभयो। ती सबै डकुमेन्ट हेरिसकेपछि उहाँहरूले ल अब अगाडि बढ्नुहोस् भनेपछि अनि हामीले के गर्यौँ, एसआरएस धमाधम एप्रुभल गर्दै उहाँहरूलाई काम गराउँदै, यहाँहरू वाइको टिम हुनुहुन्छ, उहाँहरूले गाली त धेरै खानु भएको छ, ताली अहिलेसम्म खानु भएको छैन। 24 घन्टा कतिपय साथीभाइहरूले उहाँ दुई तिनजनाले त जागिरी नै छोडेर जानु पऱ्यो भन्ने पनि सुनेको छु मैले। त्यो वाइको दिनेशजीले कर्मचारीलाई छोड्दैन छोड्ने, उहाँ घर जानुपर्ने, कसको को मान्छे बिरामी हुन्छ, एकजना को मान्छे बिरामी पऱ्यो जानु पाएन भनेर झोकै उठेर जागिरी पनि छोडेर जानुभयो। यो भित्रको पीडा त यहाँहरूले बुझ्नु भएको छैन पक्कै पनि। भने त्यस्तो स्पिडले उहाँले झन्डै झन्डै 15-16 जना इन्डियाको टिम र यहाँ नेपालको पनि 10-15 जना गरेर उहाँले धेरै ठुलो टिमले 24 घन्टासम्म पनि त्यो के मिलाएर भन्छ नि दुईवटा सिफ्ट तिनवटा सिफ्टमा पनि काम गराउनु भएको हो। त्यसका लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो नेप्सेभित्रको टिम पनि जो टिम हुनुहुन्छ यसमा आइटीमा आबद्ध हुनुहुन्छ, प्रशासनमा आबद्ध हुनुहुन्छ, सबै डिपार्टमेन्टमा आबद्ध हुने साथीभाइहरूले पनि यो अनलाइनलाई जसरी पनि हाम्रो इज्जतको कुरो छ र यसलाई अगाडि बढाउनुपर्छ भनेर हाम्रो टिमले पनि यहाँ सहयोग गरेकै हो। मैले त खालि गर्नु के भएको छ भनेर सोध्ने मात्रै कामहरू मैले गरेँ होइन, उहाँहरू सबैले गर्नुभएको हो। त्यसको फलोअप र म्यानेजमेन्ट गरिदिने काम चाहिँ मैले गरेकै हो। अब त्यो गर्दा गर्दा यही हलमा कतिपय लगानीकर्ता आएर आजै चाहियो अनलाइन, अहिले चाहियो भन्ने पनि हुनुहुन्थ्यो। यो अनलाइन आएपछि त्यस्तो नाकमुखी देखाएको थिएन मैले। हेर्नुहोस्, त्यो उफ्रिने मान्छेमा एकजना त 10 किता सेयर पनि नलिएको मान्छे रहेछ, त्यो पनि पत्ता लागेको छ, किनभने भिडियो खिचाएर रहेछ को साथीले यहाँ। यो भनेको के हो? यो भनेको के हो भने नेपालको पुँजी बजारमा अनलाइन भयो भने धेरै पारदर्शिता रहन्छ। यो पारदर्शिता भयो भने हामीले धेरै ठुलो खेलावाडा गर्न पाउँदैनौँ। निश्चित मान्छेको हातमा मात्रै सेयर बजार थियो, त्यस्तो मान्छेले कुनै पठाएको हो कि शङ्का मात्रै हो, फेरि मलाई नसोध्नु होला, प्रमाण मसँग छैन, त्यस्ता मान्छे पनि हुन सक्छन्। त्यो कारणले हामीले के भनेका हौँ भने आम लगानीकर्तालाई पारदर्शिताका साथ लगानी गर्ने प्लेटफर्म हामीले उपलब्ध गराउने जे कोसिस गऱ्यौँ, त्यो कोसिसमा हामी सबै यहाँहरू मिडियादेखि लिएर हामी सबै सफल भएका छौँ। अब यसलाई कार्यान्वयन गर्ने हो, नयाँ प्रविधि हो, यो एक किसिमको हाम्रो लागि एउटा सम्पत्ति पनि हो। नेपालको एउटा कम्पनीले अन्तर्राष्ट्रिय स्तरको एउटा यो पुँजी बजारमा यस्तो अनलाइन ल्याउनु भनेको एउटा हाम्रो लागि त खुसीको कुरो पनि त हो नि। हाम्रै दाजुभाइले ल्यायो नि त, अहिलेसम्म यस्तो सिस्टम त कसैले ल्याइसकेको थिएन। यो खुसीको पनि चिज हो। अब यसलाई हामीले आफ्नो किसिमका भए गरेका कमजोरी हटाउँदै राम्रा पक्षहरूलाई हामीले लिँदै यसलाई सफल कार्यान्वयन गर्नु पर्ने हाम्रो चुनौती छ, यहाँहरूको पनि चुनौती छ। यसका लागि मैले भनिहालेँ, तपाईँ हामी मिलेर काम गऱ्यौँ भने पक्कै पनि यो अनलाइनले सफलता पाउँछ र यो सिस्टममा आफैमा ठिक छ। तपाईँहरूले यो भ्रम नपर्नुहोस्। मैले सुरुकै दिनदेखि तपाईँहरूको माझमा मात्र होइन, उहाँ अर्थ समितिदेखि लिएर हरेक ठाउँदेखि लिएर हरेक ठाउँमा मैले के भनेको छु भने हाम्रो नेप्सेको नट्समा कुनै प्रब्लम छैन है। म आइटीको मान्छे होइन, हुन त तपाईँहरूले कतिपयले लेख्नु भएको छ यसलाई थाहै छैन, यसलाई अनलाइनको के थाहा छ थाहै छैन, यसलाई घुमाएका छन् भित्रैका टिमले भन्ने पनि मैले देखेकै हो, पढेकै हो आफूले पनि। त्यो होइन नि, सबै जान्ने भए त त्यो भगवान् हो नि, कहाँबाट मान्छे हुन्छ? मान्छे म त म्यानेजमेन्ट मात्रै गर्ने मान्छे हो नि, त्यो कारणले यी चिजहरू देखेको छु, भोगेको छु। त्यो कारणले गर्दाखेरि मात्रै यहाँहरूलाई म भन्न चाहन्छु, यो यसका भनौँ न, यो जुन हाम्रो नट्स बनेको छ, म्याचिङ इन्जिन बनेको छ, यो म्याचिङ इन्जिनमा मैले यहाँहरूलाई किन भन्दैछु भने म अन्यत्र पनि यस्तो ठाउँमा काम गरिसकेको, अनलाइन सिस्टम पनि बनाएको, कार्यान्वयनमा पनि नयाँ नै ल्याएको हुनाले मेरो अनुभव थियो। त्यस्ता साथीभाइ मसँग पनि थिए। न कतै हाम्रै टिमले पनि त्यो गरे हो कि नभने साँच्चै हो कि भनेर गोप्य रूपमा त्यो पनि त परीक्षण गरायो होला नि त, मैले त्यो त गरेको होला नि त। र त्यसमा केही कुरा केही पत्ता लाग्यो पनि थियो। के पत्ता लागेको थियो भने उहाँहरूले इन्टेन्सनली त्यो गरेको होइन, यता कता कतै बढी खर्च लाग्छ कि भनेर वाइकोले कन्जुसाइ गरेको चाहिँ भेटे हो मैले, त्यो चाहिँ खर्च गराएकै हो। उहाँहरू एक हप्ता दुई हप्तासम्म लुकेर भए पनि कता कता गएर त्यो चिज ल्याएर हालेर काम गरेको हो, त्यो चाहिँ एउटा पत्ता लाग्यो हो, अरू केही पनि होइन। त्यो कारणले यो हाम्रो जुन म्याचिङ इन्जिन छ त्यसमा समस्या हिजो पनि थिएन, आज पनि छैन, अब भोलि त फ्युचर हो, अनसर्टेन हुन्छ, तर मलाई जहाँसम्म विश्वास लाग्छ त्यसमा समस्या हुँदैन। यहाँ हाम्रो समस्या कहाँनिर हो भने अघि यहाँ एकजना साथीले क्वेसन उठाउनु भयो, हामीले ब्रोकर साथीहरूलाई यो हार्डवेयर राख्नुहोस् भनेर एउटा सर्कुलर गऱ्यौँ। सर्कुलर गर्दा अब यहाँहरूले नै लेख्नुभयो, के लेख्नुभयो भने 2 करोडका कम्पनी, अब 2 करोडै खर्च गराउने भयो नेप्सेले। अब त्यसमा यता कता मेरो नाउँ पनि जोडिएको थियो। हामीले नेप्सेले ल्याएर।